बिहान 7:30 बजेको आँडे खबरमा साथी औँसीसँगै म पूर्णेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। आज होली खेल्ने क्रममा अर्काकी बुढीको सिउँदोमा सिन्दुर हालेर फरार भएकाहरूको ससुरालीदेखि मामलीसम्म खोजी हुँदै फागु पूर्णिमा चैतमा र चैते दशैं वैशाखमा किन भयो भन्दै धेरै युवाहरू उत्रिए आन्दोलनमा र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होलीको शुभकामना दिँदै। अब सुनौ सबै कान टालेर पूरा समाचार। आज बिहानै होली खेल्ने क्रममा ल्यामकी ल्याम अर्काकी बुढीको सिउँदोमा सिन्दुर हालेर फरार भएका चारजना घन्टाउकेहरूलाई बिहानैबाट उनीहरूको ससुरालीदेखि मामलीसम्मको खोजी कार्य भइरहेको छ र कोही कसैले ती घन्टाउकेहरूलाई भेटाएको खण्डमा 98 410 चुपो लागेर थपक्क बस भन्ने नम्बरमा बुझाइदिनु भएमा धन्यवाद सहित कालो मसो र जुत्ताको माला अर्पण गरेर बागमतीको ढलमा बगाइने भन्ने खबर हामीलाई प्राप्त भएको छ। यसपालि फागु पूर्णिमा चैतमा र चैते दशैं वैशाखमा भएकोले काठमाडौँको कुन्नी केहो चोकका युवाहरू सडक आन्दोलनमा उत्रिन थालेका छन् र उनीहरू भन्छन्, चैते दशैंमा मासु खान भनेर दाँत तिखारेर बसेको थियौं, तर चैते दशैं वैशाखमा परेपछि हामीले मासु खान नपाइने भो, अझै एक महिना पर्खिन नसक्ने भएर आन्दोलन गरेका हौं। कि त हामीलाई दुई चार बोतल रक्सी सहित प्रति व्यक्ति दुई दुई किलो मासु चाहियो, नत्र भने यो आन्दोलन सेलाउनेवाला छैन भन्ने खबर हामीलाई प्राप्त भएको छ। मुने निश्चित रूपमा आज बिहानै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालीहरूको महान चाड बडा दशैं होलीलाई जन्मदिनको शुभकामना दिँदै यो पर्वलाई जसरी मनाउँदा पनि हुन्छ, जाँड खाए पनि हुने, रक्सी खाए पनि हुने, उख्रे पनि हुने, जाँड खाएर मुन्टो टेक्दै हिँडे पनि फरक नपर्ने, तर बेलुका सबैजना मिलेर सबैको घरमा देउसी खेल्न जान पनि पाइने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। अवश्य यिनै खबरसँगै बिहान 7:30 बजेको आँडे खबर सकिएको छ। भोलि पछि पनि यस्तै खबरहरू हेरेर आहा हिही हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। नमस्कार।